नेपालमा भेटियो तामाखानी। तामाखानीले मान्छेको भोग नै माग्यो भन्ने स्थानीयको विश्वास रहेको छ।
लो अब मान्छेको भोग खान्छ है, बेर छैन भनेर चाहिँ अनि बलि दिने प्रथाहरू त्यस्तो पनि थियो अरे।
ए हजुर, यहीँ। ए यहीँ हजुर।
हजुर, त्यसरी दिनु पर्थ्यो अरे। अनि त्यहाँदेखि त्यस्तो घटना घट्थेन अरे। पुरानो बुढापाकाहरूले अनि धुप धुवा पूजा गर्ने चलन थियो अरे क्या, बलि दिने प्रथाहरू त्यस्तो पनि थियो अरे।
ए हजुर, यहीँ। ए यहीँ हजुर।
हजुर
तामाखानीको सुरुङभित्रबाट पुरै राँगा कराए जस्तो आवाज आउँथ्यो अनि गाउँलेहरू त्रसित हुन्थे।
हजुर, स्थानीय मान्छेले भन्दाखेरि धेरै ताँबो खनि झिकिसकेपछि राँगा कराए जस्तो कराउने चाहिँ गर्थ्यो अरे। अलिक आधा पैसाहरूले पनि त्यो कथा गर्छ गर्नु चाहिँ सुनेको चाहिँ मैले।
ए हजुर, भनेपछि पुरै रुन्छ है दाइ यहाँ?
र हजुर कराउँथ्यो अरे कि राँगा कराए जस्तो कराएपछि लौ अब भोग खानु बेर छैन, पूजा गर्नुपर्छ, धुप धुवाँ गर्नुपर्छ भन्थ्यो अरे बुढापाकाहरूले।
कहाँ यहीँ भित्र कराउँछ नि भिरमै?
यतै कता यतै कराउँथ्यो अरे।
तामाखानी सञ्चालन हुँदा समय ताकाको खजनाहरू अनि तामाको किटहरूलाई नजिकबाट निहाल्नेछौँ।
हाम्रो विनोद दाइले यहाँ देखाउँदै हुनुहुन्छ यहाँ तामाको किटहरू, त्यो समयको अवशेषहरू चाहिँ यहाँ उहाँले देखाइरहनु भएको छ। भनेपछि यो राजा महेन्द्रकै पालाको हो त यो?
त्योभन्दा पुरानोहरू होला,
भने राजा त्रिभुवनतिरको पालाको हो यो। ए किट त कति कति रहेछ।
राणाकालमै होला सायद, थुप्रो छ।
हजुर, यो तामाको किटहरू होइन,
हजुर, तामाको किट हो।
साउन्ड पनि आउँदो रहेछ नि त है, गुच्चा जस्तो।
हजुर हजुर,
दाइले हातमा देखाउँदै हुनुहुन्छ यो चाहिँ।
त्यो टड्किरहेको छ नि, ती गोलो गोलो हुन्छ उको चाहिँ, फलामको चाहिँ।
हजुर हजुर, यो चाहिँ सबै तपाईँको तामा खानी हो, तामा खानीबाट आएको यो किटहरू।
हजुर,
म साथीहरू हेर्दा यो सबै पाखै तपाईँको तामाको किट तलसम्म हेर्दा हौ, ऊ तलसम्म तामाको किट पाखै। यहाँ चाहिँ सबभन्दा ठुलो के भन्छ उत्खनन गर्ने ठाउँ थिएछ नि, अनि ठुलो भट्टी चाहिँ यहाँ रहेछ।
धेरै भट्टी पगालेको रहेछ यहाँ चाहिँ। यहाँ गाह्रो छ त्यो घरै मान्छे पनि बसेको छ।
हजुर, यहाँ चाहिँ है दाइ, यहाँ चाहिँ
होइन, यहाँ पगाल्थ्यो, यता फाल्थ्यो होला होइन।
हजुर ठुलो ओडारहरू रहेछ यहाँ चाहिँ।
चुल्हा पनि आगो भात पनि पकाएको छ होइन।
हजुर हो, यो तपाईँको कति वर्ष अगाडिको। यहाँ त तपाईँको चुल्हाहरू पनि पकाएर दाइ,
आगो फुकेर पनि के पकाएर खाएको रहेछ
धेरै वर्ष पुरानो चुल्हा होला यो सायद दाइ।
होला होला।
साथीहरू यहाँ हेर्ने भने यस्तो छ, यहाँ चाहिँ तपाईँको ओडारहरू यस्तो छ माथिसम्म। यो ओडार चाहिँ यता यो माथि माथिसम्म गएको रहेछ। अनि यहाँ हेर्नुभयो भने एउटा चुल्हा पनि निर्माण गरिएको छ, तर यो चुल्हा चाहिँ ठ्याक्कै यो चाहिँ कति वर्ष अगाडि पुरानो स्टाइलको चुल्हा है दाइ यो।
हजुर,
अनि यतापट्टि चाहिँ यस्तो खालको ओडार छ है। ओके, वाल यस्तो मैले राखिएको रहेछ, तर ठ्याक्कै यो कति वर्ष पुरानो यो वालहरू ठ्याक्कै थाहा भएन है। हेर्नु यो सबै वाल हो यो। यो पर्खालहरू चाहिँ त्यो बेला निर्माण गरिएको घरहरू
माओवादी द्वन्द्वकालमा माओवादीको रेडियो स्टेसन यही जङ्गलभित्रबाट सञ्चालन गरिएको थियो रे।
अनि यहाँ चाहिँ द्वन्द्वकालमा माओवादीहरूको एक किसिमको हेडक्वार्टर थियो त्यहाँ।
यहाँ चाहिँ। ए
अनि त्यहाँ रेडियो पनि त्यहीँबाट चलाउँथ्यो अरे। फेरि वन क्षेत्र पनि ठुलो, यो मधेसदेखि तराईसम्म, त्यो तराईदेखि लिएर यो हिमालसम्म ठोकिएको जङ्गलको लाइन पर्थ्यो। उहाँहरूलाई चलखेल गर्न पनि सहज थियो र त्यो एक किसिमको हेडक्वार्टरै जस्तो बनाएर बस्नुभएको थियो अरे।
हजुर,
भव्य ओडार छ अरे, तातो ठाउँ पनि छ अरे।
ए
अनि कहिलेकाहीँ चाहिँ यो सेलमीमा पनि बेस क्याम्प बस्थ्यो अरे, हाम्रो सिद्धथान मुनि पनि।
ल है त साथीहरू, लागौँ है त खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकामा अवस्थित तामाखानीसम्मको यात्रामा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी यहाँ खोटाङमा रहेको खोट्याङ गाउँपालिकामा रहेको एउटा तामाखानीतर्फ अगाडि बढ्दैछौँ। अब तामाखानी चाहिँ यो परको जङ्गल आसपासतिर कतै छ अरे भनेर हामीलाई यहाँ दाइले भन्दै हुनुहुन्छ। अनि विनोद दाईसँग हामी लाग्दैछौँ त्यो परको जुन तपाईँहरूले देखिरहनु भएको छ जङ्गल, त्यहाँ जङ्गलमा भएको तामाखानीलाई अवलोकन गर्नका लागि हामी लाग्दैछौँ। सम्पूर्ण साथीहरू, अहिले चाहिँ यहाँ हेर्नुभयो भने आकाश एकदम निलो खुलिरहेको अवस्था छ। माथि माथि डाँडाहरूमा चराहरू पनि उडिरहेको छ। अनि हामी चाहिँ यहाँबाट चट्ट यहाँको दृश्यहरू हेर्दै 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 अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी तामाखानी जुन हाम्रो भोजपुर र खोटाङ जिल्लाको सिमानादेखि थोरै पर, अब योभन्दा पहिला चाहिँ हाम्रो यहाँ दाईहरूको भनाइअनुसार यो देवी खोला भोजपुर र खोटाङको सिमाना थियो अरे पहिला चाहिँ। अब त्यहाँदेखि लिएर चाहिँ हामी त्यसको छेउमै छ अरे त्यो तामाखानी। अनि त्यो तामाखानी कस्तो छ, त्यसको अवस्था के छ भनेर हामी हेर्नको लागि अगाडि बढ्दैछौँ र उहाँ दाईसँग अगाडि बढ्दैछौँ हामी। विनोद दाई अघि अघि, म चाहिँ पछि पछि लागिरहेको छु। दाई बाटो चाहिँ तेर्सै तेर्सो हो, जसो उकालो बाटो चाहिँ छैन। ए हजुर, विनोद दाई अघि अघि हिँड्दै हुनुहुन्छ भने म चाहिँ उहाँको पछि पछि लागिरहेको छु हाम्रो खोटाङमा रहेको तामाखानीको अवलोकन गर्नको लागि। अब उहाँ दाईले हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई यहाँको वस्तुस्थिति के छ र तामाखानीको अवस्था के छ भनेर देखाउँदै उहाँले लाँदै हुनुहुन्छ।
जान्छ कि के हो त? त्यो त घटेरै जाला।
बाटो त पुरिएछ है त।
मान्छे कोही हिँड्दैन रहेछ होइन?
ल अब चाहिँ हामी यहाँ तामाखानी जाने क्रममा
हजुर हजुर, तेर्सो तेर्सो छ यो उकालो छ।
एउटा हाम्रो सानो सानो गाउँ आइसकेको छ। यो ठ्याक्कै कुन गाउँ हो यो भाइ? हजुर, पातल, पातल गाउँ हो यो? ए हजुर।
ए दाजु, हामी यहाँ धेरै वर्ष हिँडेको हराएर सोध्दैछौँ।
सो सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी खोटाङतिर प्रवेश गरिसकेका छौँ। र खोटाङको यो कुन गाउँ पो भन्नुभयो दाजु? लेखान्ची के अरे?
पातल
यहाँ पातल,
उता चाहिँ सेप्टी भन्छ, कपासे पकेट।
यो पातल भन्ने गाउँ रहेछ। यहाँ चाहिँ केही घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। आज हामी विनोद दाई र हामी यहाँ धमाधम लागि परिरहेको छौँ। अब यो पहिला सबै भोजपुर जिल्लै थियो होला दाई?
यो त भोजपुरै हो सासुबारी सबै धेरै पहिला त
हजुर, ए हजुर। यो कति सालमा चाहिँ चेन्ज भएको हो?
22 सालतिर खोटाङबाट चाहिँ दिक्तेल गएको थियो।
22 साल भनेपछि राजा महेन्द्रको पालापछि
हजुर,
कि राजा वीरेन्द्रको पालामा हो?
होइन 22 साल भनेपछि नै होला।
महेन्द्रकै पाला हो।
हजुर
त्यो पालामा यो ठाउँहरू हजुर खोटाङमा गाभियो।
हजुर, त्यो पानी ढोले चट्टै त्यही खेला गाउँ पञ्चायत चाहिँ दिक्तेल साक्षीपारी त अनि ओखर ढुङ्गा जिल्ला पो थियो त।
हजुर, मिसायो। ए हजुर हजुर, ए
अनि यता ठुलो हो, यो भोजपुर ठुलो हो भनेर यता फोरेर उता हालिदियो क्या।
हजुर, ए हजुर
भोजपुर सगरमाथा अञ्चलमा थियो, भोजपुर कोशी अञ्चलतिर लगाइदियो।
हजुर, ए
अनि खोटाङ क्षेत्र चाहिँ दायाँ अर्धा चाहिँ दिक्तेलमा गाभिदियो क्या र नै दिक्तेललाई खोटाङ भनिन्छ क्या।
ए हजुर हजुर, ए। हाम्रो दर्शकवृन्दहरूले अगाडि हेर्नु भने एकदम विशाल जङ्गल छ। यो जङ्गल हेर्दाखेरि त्यहीँ जस्तो देखिए पनि निकैवटा खोलाहरू, सानसानो खोल्सीहरू तर्नुपर्ने रहेछ। अनि हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब फेरि यहाँ एउटा सानो खोला आएको छ। यो चाहिँ देवी खोला होला दाइ, यो त्यो होइन दाइ?
माथिबाट झरेको हो, ठुलो।
ए यो चाहिँ देवी खोलै हो।
हजुर हो,
भनेपछि अब तामाखानी धेरै धेरै टाढो छैन
पल्लो
यो।
धेरै बेला हिँडेको पनि
हजुर, यो पानी त खान मिल्छ होला दाइ?
अनि सफै पानी, यत्रो चोखो पानी, शुद्ध पानी नि।
शुद्ध पानी है यो?
यो जङ्गलै मात्रै त्यसो बस्ती छैन, यस्तो पानी सफै हो नि।
हजुर, कस्तो प्योर पानी हो साथीहरू। आम्मामा हेर्नु ल, हजुर कस्तो खतरा पानी हेर्नु नै।
हजुर, जङ्गल भने जङ्गल त छ।
आहा, हेर्नु भने कस्तो सफा पानी छ। आम्मामा, चिसो पानी, सफा पानी, कस्तो दामी रहेछ पानी यार। यस्तो पानी चाहिँ खायो भनेदेखि यो जडीबुटीको काम गर्छ भन्ने पनि छ। किनभने लेकको चाहिँ जे पनि तपाईँको जडीबुटी हुन्छ अरे कि, माथिबाट बग्दै आउँछ। यो चाहिँ देवी खोला अरे। अब विनोद दाई अघि अघि हिँड्दै हुनुहुन्छ। त्यो चाहिँ पहिला खोटाङतिर जाने मूल बाटो अरे। यो बाटो हुँदै पहिला कुन ठाउँसम्म चाहिँ जान्थ्यो दाइ?
यो बाटो पर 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 उहाँ निक्लिन्छ, चिसापानी भन्ने ठाउँ निक्लिन्छ।
चिसापानी बजार जोडिने बाटो हो यो।
हजुर,
यहाँबाट हिँड्दै जाँदाखेरि भने कति घन्टा पुगिन्छ?
पुरानो मान्छे हिँड्दा पनि यो थियो माथिल्लो ठुलो मूल बाटो हो यो, हुलाकी ठुलो बाटो कता लाग्यो होला?
ए हजुर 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 हजुर।
ए हामी उता लेख्नेभित्र हो। तपाईँहरू कहाँ
हामी प्रतिमा खोटाङ गएर भएको।
ए कोही आज जानुभएको? हजुर।
ल यहाँबाट हामी फेरि लाग्दैछौँ। यो चाहिँ पुरानो चिसापानी जाने, के अरे चिसापानी बजार जाने बाटो रे।
चिसापानी चाहिँ होइन, त्यहाँ चिसापानी भन्ने ठाउँ छ कि?
ए ठाउँसम्म।
त्यहाँ चिसा पानी पनि पानी छ, ठुलो चिसापानी छ उहाँ हो।
ए हजुर।
यो चाहिँ चिसापानी भन्छ, यहाँ घरै छैन, बजारै छैन यहाँ त।
ए ठाउँको नाम मात्रै,
रोक्छ माथिलाई चाहिँ चिसापानी भन्छ नि।
ए ठाउँको नाम मात्रै चिसापानी।
बजार छ केही छैन, जङ्गल छ नि,
ए हजुर, भनेपछि बजार चाहिँ होइन पो रहेछ त होइन?
बजार त होइन, ठुलो बजार त उहाँको हो।
हजुर। ए हजुर। ल उहाँ दाइलाई हामी लाग्दैछौँ। दाइ कुन बाटो दाइ? तल्लै। अब दाइले अब हामीलाई फेरि लगेर जानुहुन्छ अगाडि। अब देवी खोला तरेर हामी चाहिँ थोरै उकालो लाग्यो भने दाइ।
हजुर।
अब दाइले हामीलाई तामा खानीसम्म पुर्याउनै आँटिसक्नुभयो। तामा खानी धेरै टाढा छैन। अब हामी एउटा सानो चौरी जुन जङ्गलको बिचमा चौर रहेछ, हामी चाहिँ ऊ त्यो परबाट आइयो, त्यो परको डाँडाबाट तलको बाटो हुँदै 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 आइयो। अब हामी अगाडि लाग्दैछौँ। जङ्गलमा चरा उड्यो है साथीहरू, कस्तो दामी चरा कराउँदैछ। बाक्लो जङ्गल रहेछ, ठुल्ठुलो रुख चाहिँ छैन, सानो सानो रुखहरू छ, तर पनि दामी छ। यो धेरै बुढो रुख देखियो एउटा चाहिँ। यो रुख त धेरै पुरानो होला है दाइ?
यो ठाउँको सबैभन्दा जेठो होला यो।
हजुर। यस्तो हेर्नु नै, लगभग लगभग रुखको ठुटाहरू हेर्दाखेरि अझै पनि तर हरियो रहेछ यो।
हजुर।
दाइ यो जङ्गलमा बाघ भालु पाउँछ?
पाउँदैन
यहाँ पाउँदैन है, पहिला पाउँछ होला।
माथि खाइसकिहाल्यो नि।
ए हजुर, पहिला चाहिँ पाउँछ है।
पहिला त बाघ भालु त गाउँ गाउँ छेउछाउतिर हुन्थ्यो नि। भालुसँग पहिलाको बुढा जित्थ्यो, बाघसँग जित्थ्यो।
हजुर। ए हजुर, पहिला त्यस्तो हुन्छ है
हजुर।
दाजु। यो फेरि कुन खोला आयो फेरि यहाँ?
खोलाको हो।
यहाँ त के अरे दोभान पो रहेछ दाजु,
हजुर
दुई खोलाको दोभान रहेछ यहाँ तल त।
हजुर।
ए हजुर
यो सडकको 5 घर गाउँ
हजुर। ए दाइ यहाँ त ठुलो जङ्गल रहेछ त है।
जङ्गल त भाँचिएको चाहिँ होइन, यसो पथरे जङ्गल अब रुख चाहिँ कति रुखको ठाउँ छ नि त।
हजुर हजुर
नहेर्ने हो भने चाहिँ
हजुर। यहाँ पनि झन्डै खानीको, हजुर यो खानीको प्रमाण जस्तो देखियो कि, तर होइन होला यो के हो कि।
झिकेकै छ, गइरहेको छ नि त त्यो। हुनसक्छ नि, यतै नै झिकेको हो नि त।
हजुर हजुर। साथीहरू यहाँ हेर्नु भने अहिले हामी लगभग लगभग तामा खानी भएको ठाउँतिर आइसक्यौँ। यो तामाको किटहरू हेर्नु भने यस्तो रहेछ, यो तामाको किटहरू। अन्त यो तामाको किट हो सबै
सबै हो।
सबै।
हजुर।
योबाट केही पनि सामान बन्दैन दाइ अब?
बन्द हो नि विज्ञानले भेटाए।
हजुर। हाम्रो विनोद दाइले यहाँ देखाउँदै हुनुहुन्छ यहाँ तामाको किटहरू, त्यो समयको अवशेषहरू चाहिँ यहाँ उहाँले देखाइरहनु भएको छ। दाइ यो त एकदम यो तपाईँको साउन्ड पनि आउँदो रहेछ नि त है, गुच्चा जस्तो।
हजुर हजुर।
दाइले हातमा देखाउँदै हुनुहुन्छ यो चाहिँ।
त्यो टल्किरहेको छ नि ती, गोलो गोलो हुन्छ उको चाहिँ, फलामको चाहिँ।
हजुर हजुर। यो चाहिँ सबै तपाईँको तामा खानी हो, तामा खानीबाट आएको यो किटहरू।
हजुर। पगालेर खालि कुचिएको छ नि कोही चाहिँ।
दाइ यो जङ्गलको बिचमा चौरहरू कसरी बन्यो होला?
त्यही छ कि भाउ खानी पगाएर हुन्छ नि, खानी
हजुर। सम्पूर्ण दर्शकवृन्दहरू यो चाहिँ हेर्नुभयो भने यो चौर जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चौर चाहिँ खासमा पहिला जङ्गलै थियो भन्ने हाम्रो दाइको कुरा रहेको छ। र यो पछि खानी पगाल्दाखेरि फाँडिएको भन्ने उहाँको कुरो रहेको छ।
यो खानी पगाल्दा फाँडिएको
दाइले यहाँ धमाधम त्यो समयमा चाहिँ खानी पगाल्दाखेरि छोडिएको किटको अवशेषहरू चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाइरहनु भएको छ। कत्रो कत्रो किटहरू रहेछ दाइ, आम्मामा।
पगालियो
उहाँको हात हेर्नुहोस् त ल, यसको त साउन्ड पनि आउँछ दाइ, साउन्ड आयो है आवाज।
टिङ टिङ गर्छ नि त्यो। हजुर।
यो खानी तपाईँको ठ्याक्कै कति वर्ष पहिला सञ्चालनमा थियो दाइ, तपाईँलाई के जानकारी छ?
यो खानी त अब हामी बाल्यकाल हुँदा बन्दै भइसकेको थियो।
हजुर हजुर
जाँदाखेरि त्यतिखेर नै यहाँ हिँड्दाखेरि यो किटहरू देखेको।
हजुर
त्यो किट किन फरक भन्दा ताँबो खानीको किट हो भनेर भन्थे बुढाहरू।
हजुर।
यी फ्यास छ नि यतै,
भनेपछि यो राजा महेन्द्रकै पालाको हो त यो?
त्योभन्दा पुरानोहरू होला,
भने राजा त्रिभुवनतिरको पालाको हो यो। ए किट त कति कति रहेछ।
राणाकालमै होला सायद, थुप्रो छ।
हजुर, यो तामाको किटहरू होइन?
हजुर, तामाको किट हो। फलामको चाहिँ गोलो गोलो हुन्छ, घाँसिँदो पनि रहेछ प्याटी प्याटी।
हजुर हजुर। साथीहरू, यो चाहिँ तामाको किटहरू रहेछ। तामाको धाउलाई पगालिसकेपछि चाहिँ यो खालको किटहरू चाहिँ यहाँ यो ठाउँमा आइसकेपछि अझै पनि प्रमाणस्वरूप देख्न सकिन्छ कि यहाँ तामा खानी नै थियो भनेर। यो ठ्याक्कै तपाईँको लगभग
आसपासमै सुरुङ खनेर कता झिकेको थियो भने
ठ्याक्कै यो कुन राजाको पालामा उत्खनन गरियो भन्ने स्पष्ट रूपमा जानकारी त भएन। हाम्रो विनोद दाईलाई पनि त्यो विषयमा स्पष्ट जानकारी छैन रहेछ।
पुरानै कुरो होइन।
तर पनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि यो तामाकै किटहरू हो, यानि कि तामा खानी यतै आसपासतिर छ। र त्यो बेला तामालाई जब यो हामीले के पगाल्ने काम गरियो, तामा पगालिसके पछाडि त्यो निस्किएको जुन किट हुन्छ त्यो चिजहरू चाहिँ यही हो भनेर उहाँले भन्दै हुनुहुन्छ। यहाँ हेर्नु भनेदेखि स्पष्ट रूपमा देखिरहेको छ। यहाँ हामी दाइ र हामी चाहिँ चट्ट लगाएर तामा खानीमा आएर त्यो बेलाको किटहरू चाहिँ यसो हेर्दैछौँ।
हजुर, किटहरू पाखैभरि छ नि।
अनि यहाँ चाहिँ हेर्नु भनेदेखि तपाईँ आवाज पनि बजेको सुन्दै हुनुहुन्छ, यहाँ दाइले बजाइरहनु भएको छ। यसरी त्यो बेला ताका खानी सञ्चालन गर्दाखेरि यो छोडिएको किटहरू यहाँ हेर्नु भने मेरो हातमा पनि छ। यस्तो किटहरू चाहिँ अझै पनि यो जुन चोर जस्तो ठाउँमा चाहिँ रहेछ। र यो दाइको भनाइअनुसार यो जुन चोरमा अहिले म बसेर भिडियो खिचिरहेको छु, यो ठाउँमा चाहिँ पहिला चाहिँ एकदमै यो चोर बन्नुभन्दा पहिला चाहिँ जङ्गलै थियो भन्ने उहाँको कुरो रहेको छ।
अनि धाउ पकाल्दाखेरि फाँडिएको यो
र अनि यो जङ्गललाई चाहिँ धाउ पगाल्दाखेरि चाहिँ फडानी गरिसके पछाडि चाहिँ यो खालको चोर निर्माण भएको भन्ने हाम्रो यहाँ दाइको कुराकानी रहेको छ। अब हामी हेर्छौँ यता आसपासतिर खानी छ भने वा सुरुङहरू छ भने पक्कै पनि हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ सो गर्ने नै छौँ। दाइ, तपाईँहरू यो सानो हुँदाखेरि पनि होइन सम्भवतः यो किटहरू यस्तै थियो होला है?
यस्तै थियो।
यो रोडैभरि नै थियो,
हजुर, थियो, यस्तै थियो। अहिले त झन् पुरिएछन्, अब त्यतिखेर त झन् ऊ देखिन्थ्यो,
टल्किरहेको देखिन्थ्यो। हजुर,
अहिले त झोरीमा पुरिसकेको रहेछ।
ए हजुर। भनेपछि खानी त तपाईँको यता आसपासै होला दाइ,
हजुर, होला कतातिर छ छन् चाहिँ।
तपाईँहरूले याद चाहिँ गर्नु भएन है?
स्थानीय मान्छेलाई सोद्धा चाहिँ थाहा हुन्थ्यो।
हजुर।
हामी बाटो हिँड्नेलाई त आयो आयो गयो भयो।
दर्शकवृन्दहरू, यहाँहरूमा डाँडैभरि तामाको धाउहरू किटहरू देख्न सकिन्छ है।
किट चाहिँ थाहा थियो। हेर्नुहोस् त ऊ।
किटै हो यो है सबै।
हजुर, सबै
अहिले हामी यहाँ खाने कहाँ छ त भनेर हामी सकेसम्म हेर्ने कोसिस गर्दैछौँ। कतै खाने भेटाइयो भने हामी पक्कै पनि तपाईँहरूलाई देखाउने नै छौँ। तामा त कति र कति हेर्नु, तामाको धाउ हेर्नुहोस् त ल। यो पनि तामाकै किट हो, पुरै पाखै रहेछ नि त यो त है।
सबै त्यतातिर थियो। हो, थियो होला त होइन,
थुप्रो झिकेको छ यो तामा खाने त तपाईँको राम्रो थिएछ यहाँ। यहाँ त सम्म थियो दाइ, हेर्दै यसो हेर्दाखेरि यहाँ मान्छेहरू के भने बस्दो होला सायद।
सम्म थिएछ। अँ, सम्म छ। गोठ चोक बसेको थियो होला हौ।
हेर्नु त ल दर्शकवृन्द, अहिले हामी जाँदैछौँ यता आसपासतिर। यो ठाउँ चाहिँ पहिला गोठ थियो कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ, किनकि यतातिर भित्तातिर हेर्नु भने यस्तो वाल,
कि धाउ खाने पगाल्नेहरू बस्थ्यो कि
हजुर वाल यस्तो मैले राखिएको रहेछ। तर ठ्याक्कै यो कति वर्ष पुरानो यो वालहरू ठ्याक्कै थाहा भएन है। हेर्नु यो सबै वाल हो यो। यो पर्खालहरू चाहिँ त्यो बेला निर्माण गरिएको घरहरू हजुर हो कि जस्तो लाग्यो मलाई। दर्शकवृन्दहरू, हामी चाहिँ अहिले यो तामा खानी पगाल्ने ठाउँ आसपासतिर यहाँ कहीँ कतै खानी छ कि भनेर त्यसको अवशेषहरू निहाल्नको लागि कुद्दैछौँ। दाइ, यहाँ त पुरै सम्म थिएछ है, पुरै पुरै सम्म, पुरै यो टाढै खारेको रहेछ।
सम्मै थिएछ नि।
हेर्नु त यहाँसम्म खारेको रहेछ नि, मान्छे बस्छ क्या अरे त।
धाउ पगाल्थ्यो होला, धाउ पगालेर मान्छे बस्थ्यो होला काम गर्नेहरू।
धाउ पगाल्ने ठाउँ रहेछ। हजुर हजुर हजुर, कस्तो ठाउँ रहेछ दाइ? दाइ
सुरुङ चाहिँ कहाँ झिक्थ्यो थाहा भएन।
पक्कै यतै आसपासै होला दाइ। ल हामी यहाँ विनोद दाइ र म चाहिँ यहाँ कता चाहिँ खाने छ त भनेर हेर्दै हेर्दै हिँड्यौँ, तर खाने अझै पनि हामीले भेटेनौँ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँभित्र रहेको तामा खानीहरू कता छ त भनेर खोजिरहेका छौँ। तर पक्कै पनि हामीले यहाँको स्थानीय भेटेको थियौँ भनेदेखि चाहिँ हामीलाई पूर्ण रूपमा जानकारी प्राप्त हुन्थ्यो र अझै पनि हामीलाई जानकारी प्राप्त भएन। अहिले चाहिँ म यहाँ यस्तो ताम्बेको एउटा ठुलो ढुङ्गामा चाहिँ उभिएर यो भिडियो बनाइरहेको छु। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यहाँ के अरे यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा चाहिँ छ होइन, तर यहाँभित्र टेक्दाखेरि चाहिँ जस पुरै आवाज आउँदैछ क्या यहाँभित्र, तर के छ ठ्याक्कै थाहा भएन। अब यहाँ हेर्नु भने यस्तो छ। अब चाहिँ म यताबाट छिरेँ, यहाँ केही यस्तो यो ओडारहरू जस्तो छ, यो हो कि जस्तो पनि लाग्यो कि होइन कि। अझै पनि यो गुराँस घारी साइडतिरबाट हेर्दै हेर्दै नै अगाडि बढ्दैछौँ। ओके, यता पनि हाम्रो खानी जस्तो देखिएन, खानीको नामो निशान कतै पनि हामीलाई देखिएन। तर यता अहिले हामी जुन ठाउँबाट आयौँ, यो पछाडिबाट देखिरहेको ठाउँ चाहिँ विनोद दाइ यहाँ पर आउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ ठुलो पहिला टार जस्तो थिएछ क्या, यहाँ थुप्रो मान्छेहरूको गोठ थियो कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ। ल साथीहरू यहाँ हेर्नु त, यहाँ माथि यो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो सबै वाल हो। यो त्यो बेलाको धाउ खानी सञ्चालन गर्दाखेरि पक्कै यहाँ कोही मान्छेहरू चाहिँ सम्भवतः बास बस्नुहुन्थ्यो होला। र त्यो बेलाको घरको अवशेषहरू, यो तपाईँको घरको अवशेषहरू यहाँ माथि तपाईँहरूले देखिरहनु भएको छ।
काम गर्नेहरू बस्थ्यो होला।
यो वालहरू देख्दाखेरि चाहिँ यो सिँगै टार उ त्यो परबाट हामी हिँड्दै हिँड्दै आयौँ। यो सिँगै टारमा चाहिँ यहाँ यसो हेर्दाखेरि यो वालहरूको अवशेषहरू देख्दाखेरि चाहिँ पक्कै पनि यहाँ त्यो समयमा चाहिँ धाउ खानी सञ्चालन गर्ने मान्छेहरूको बस्ती थियो कि भन्ने कुरा चाहिँ यहाँबाट हामीले अनुमान लगाउन सकिन्छ। यो सबै त्यो समय ताकाका कि त गोठ कि त यो घरको जगहरू निर्माण गरिएको ठाउँ जस्तो लाग्यो मलाई। त विनोद दाई अगाडि बढिसक्नु भएको छ, उहाँले धाउहरू कलेक्सन गर्दै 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 हिँड्दै हुनुहुन्छ त्यो बेला ताकाका। अब यो सबसे रमाइलो कुरो भनेको यो जङ्गलको बिचमा यत्रो ठुलो चौरी है दाइ, भनेपछि निकै ठुलो खाने थियो कि दाइ यहाँ है?
हजुर, के थियो यो नि, त्यो चाहिँ किटै जतै ततै छैन।
हजुर, यो सम्पूर्ण पाखैभरि है अब किटै किट छ होइन त?
यो सबै जतै ततै
हजुर, यो चाहिँ तपाईँको धाउ पगाल्ने ठाउँ, यो अहिले झोर।
ऊ तलैसम्म हेर्नुहोस् न,
हजुर दाइ, यो तलको पनि उनी हो,
सबै तामाको किट
यो तामा किट हो। जाउँ दाइ तल एकचोटि।
फ्यालेको
यो सबै तामाकै किट हो दाइ यो?
तामाकै हो सबै। फलामको त छुट्टै हुन्छ नि, गोलो गोलो गिर्खे गिर्खे हुन्छ, गोलो तलैसम्म हेर्नुहोस् न,
हजुर हजुर, आम्मामा, सबै किटै हो है?
किटै खाएकै छ नि गुरु
हजुर, यहाँ पनि अझै पनि तामाको भागहरू छ होला दाइ है?
छ होला नि।
म साथीहरू हेर्दा यो सबै पाखै तपाईँको तामाको किट, तलसम्म हेर्दा ऊ तलसम्म तामाको किट पाखै। यहाँ चाहिँ सबभन्दा ठुलो के भन्छ उत्खनन गर्ने ठाउँ थिएछ नि, अनि ठुलो भट्टी चाहिँ यहाँ रहेछ।
धेरै भट्टी पगालेको रहेछ यहाँ चाहिँ। यहाँ गाह्रो छ त्यो घर मान्छे नै बसेको थियो।
हजुर, यहाँ चाहिँ है दाइ, यहाँ चाहिँ
यहाँ पगाल्थ्यो, यता फाल्थ्यो होला होइन,
हजुर पक्कै पनि यो मान्छेले माथिबाटै झार होला दाइ।
होला उभैतिर होला।
यहाँ यसो हेर्दाखेरि चाहिँ साथीहरू निकै गहिरो भूभागहरू देखिन्छ, फेरि यो पानी बग्ने ठाउँ पनि होइन। हजुर, यो त्यो समय ताकाका खानीहरू पुरिएको हो कि जस्तो पनि हामीले अनुमान चाहिँ लगायौँ।
पत्थरले पुरिएको छ होइन,
अब यथेष्ट जानकारी त भएन, त्यो बेला खानी नै थियो भन्ने प्रमाण चाहिँ हामीले तल पनि देखायौँ तपाईँहरूलाई, यहाँ किटै थियो भनेर। यो ढुङ्गाको यो मुनिको चेपहरू हेर्दाखेरि चाहिँ खानी उत्खनन गरिएको भागहरू चाहिँ यही हो कि जस्तो पनि देखिँदैछ। तर कालान्तरमा यो लामो समय भइसकेकोले गर्दाखेरि चाहिँ पुरिसकेको हो कि भन्ने पनि लाग्यो हामीलाई। तर हामीले अनुमान बाहेक केही पनि गर्न सकेनौँ, किनकि हामीसँग यो विशेषज्ञ वा यहाँको स्थानीय कोही
स्थानीय मान्छे चाहिँ एकजना चाहिन्छ कि।
पनि नभएकोले गर्दाखेरि यो हो कि जस्तो चाहिँ हामी अनुमान गऱ्यौँ। यो तपाईँको यो सम्म भूभागहरू जुन तपाईँहरूले देखिरहनु भएको छ, मेरो विचारमा पक्कै पनि यो कुनै समय ठुलो खानीहरू हुनसक्छ। अहिलेसम्म छ, तलतिर हेर्नु भने यस्तो भिरालो छ। हामी विनोद दाई र हामी चाहिँ यहाँ हेर्दै हेर्दै निकै माथि आइसक्यौँ। भिरको भूभागहरू पनि हेऱ्यौँ हामीले। अब ल हामी भिर, हजुर यो त खनेको हो दाइ, यो पक्कै खनेकै हुनुपर्छ।
यहाँ चाहिँ त खनेकै जस्तो छ।
तर यो लामो समय भएकोले गर्दा पुरी होला क्या दाइ यो।
हजुर,
साथीहरू अहिले चाहिँ हामी यो खोट्याङमा रहेको तामाखानीको क्षेत्रभित्र रहेर हामी के भिडियोहरू खिचिरहेका छौँ। अहिले विनोद दाई र हामी चाहिँ यहाँ जङ्गलमा हेर्दै हेर्दै हिँड्दैछौँ। यतातिर खानीको अवशेषहरू, खानी खनेको चिजहरू हो कि हो कि जस्तो चाहिँ देखिन्छ। तर
पक्कै हो, जसले तसले बुढापाकाले खाने ताँबै खाने भन्छ नि त।
हामीले एकिन तोकेर ठ्याक्कै यही हो भनेर चाहिँ सकेनौँ। मेरो विचारमा पक्कै पनि यहाँ चाहिँ तपाईँको मूल बाटो नै थिएछ। यहाँबाट त भिर सुरु भयो नि त है, यहाँ त भिर सुरु भयो,
हजुर सुरु भयो
अब छैन यहाँबाट उता।
छैन,
र साथीहरू यहाँ हेर्नु भने यो भिरको उमा चाहिँ चेपमा यहाँ तपाईँको ठुलो ओडा रहेछ। यहाँ तपाईँको जङ्गली जनावरहरू त पाउँदैन नि।
खोइ छैन होला त, यहाँ चाहिँ खनेको होला जस्तो छ।
ल हेर्नु भने यहाँ चाहिँ खने जस्तो लाग्यो मलाई, ठुलो ओडाहरू रहेछ यहाँ चाहिँ।
चुल्हा पनि आगो भात पनि पकाएको छ होइन,
हजुर हो, यो तपाईँको कति वर्ष अगाडिको। यहाँ त तपाईँको चुल्हाहरू पनि पकाएर है,
आगो फुकेर पनि के पकाइ खाएको रहेछ
धेरै वर्ष पुरानो चुल्हा होला यो सायद दाइ।
होला होला,
त्यो पनि भिरको फेदमा नि त। यो भिर त माथितिर गएको छ दाइ।
उभै गएको रहेछ।
हेर्नु त हो, भिरहरू हेर्नु भने यता माथितिर गएको छ, ऊ निकै माथि रहेछ। यो चाहिँ ओडार, यो जमानामा खनेको खानेहरू चाहिँ यस्तै जस्तो लाग्यो मलाई। एउटा ओडार चाहिँ भिरको फेदमा भेट्यो है साथीहरू।
चुल्हा पनि भएको।
हजुर साथीहरू यहाँ हेर्ने भने यस्तो छ। यहाँ चाहिँ तपाईँको ओडारहरू यस्तो छ माथिसम्म। यो ओडार चाहिँ यता यो माथि माथिसम्म गएको रहेछ। अनि यहाँ हेर्नुभयो भने एउटा चुल्हा पनि निर्माण गरिएको छ, तर यो चुल्हा चाहिँ ठ्याक्कै यो चाहिँ कति वर्ष अगाडि पुरानो स्टाइलको चुल्हा है यो।
हजुर
अनि यतापट्टि चाहिँ यस्तो खालको ओडार छ है। ओके साथीहरू, अहिले चाहिँ हामी यो ओडारभित्र छौँ। मेरो विचारमा जमानाको फलाम तामा खानीहरूको अवशेष चाहिँ यहीँबाट निकालियो कि जस्तो पनि लाग्यो मलाई। तर स्पष्ट रूपमा एकिन रूपमा यही हो भनेर भन्न चाहिँ सकिएन, किनभने अब यहाँ हामीसँग कोही पनि स्थानीयहरू हुनु भएन। अनि यता हेर्दा पनि यो ओडार हेर्नुहोस् त, ठुल्ठुलो ओडारहरू यतातिर यो तामा खानीको आसपासतिर हेर्नु भने चाहिँ ओडारहरू चाहिँ टन्नै टन्नै छ कि, ठुल्ठुलो ओडारहरू छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तै ठाउँबाट खनियो कि जस्तो पनि लाग्यो मलाई होइन। तर यो मेरो अनुमान चाहिँ अलिकति गलत पनि हुनसक्छ होइन। तपाईँहरूलाई थाहा छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अझै पनि जङ्गलभित्र हेर्दैछौँ, यतातिर पो छ कि भनेर पनि। यता पनि जङ्गलै जङ्गलमा देखियो। दाइ के अरे यतापट्टि खनेको छ कि हौ?
हजुर, स्थानीय मान्छेले भन्दाखेरि धेरै ताँबो खनी झिकिसकेपछि राँगा कराए जस्तो कराउने चाहिँ गर्थ्यो अरे। त्यहाँदेखि अनि लो अब मान्छेको भोक खान्छ है, बेर छैन भनेर चाहिँ अनि पुरानो बुढापाकाहरूले अनि धुप धुवाँ पूजा गर्ने चलन थियो अरे क्या, बलि दिने प्रथाहरू त्यस्तो पनि थियो अरे।
ए हजुर, यहीँ। यहीँ हजुर हजुर।
हजुर त्यसरी खोइ के दिन्थ्यो
के को बलि दिन्थ्यो त्यो बेला? हजुर, जनावरकै बलि दिन्थ्यो होला।
हो त होला, खसीहरू होला, ए खसी अरे बोका पाठाहरू हो त्यस्तै त होला, त्यसरी दिनु पर्थ्यो अरे।
हजुर।
अनि त्यहाँदेखि त्यस्तो घटना घट्थेन अरे भन्नेसम्म कथा चाहिँ अहिलेको यो अलिक आधा पैसाहरूले पनि त्यो कथा गर्छ गर्नु चाहिँ सुनेको चाहिँ मैले।
ए हजुर, भनेपछि पुरै रुन्छ है दाइ यहाँ?
तर हजुर कराउँथ्यो अरे कि राँगा करा जस्तो कराएपछि लौ अब भोक खानु बेर छैन, पूजा गर्नुपर्छ, धुपधुवाँ गर्नुपर्छ भन्थ्यो अरे बुढापाकाहरूले।
कहाँ यहीँभित्र कराउँछ अरे भिरमै?
यतै कता यतै यतै कराउँथ्यो अरे, ठुलो ठुलो धोत्रो सुरुङ छ चाहिँ भनेको सुनेको, तर कहाँनिर हामीले पत्ता लगाउन सकिनँ।
हजुर हजुर। ए हजुर, सुरुङ चाहिँ तपाईँको ठुलै छ अरे कि अहिले हामीले माथि हेरेको उको हो त त्यो?
ठुलो छ भन्थ्यो अरे, त्यहाँ त त्यति लामो छैन,
है, उतापट्टि गएको छ दाइ, सुरुङ थुप्रो छ।
को अन्त त्यस्तो छ भन्थ्यो। पुरिएकै हो।
हजुर, यो चाहिँ दाजु एउटा पुरानो तामा खानी जस्तै देखियो होइन त?
हजुर पुरिएकै हो यो चाहिँ।
सुरुङ पनि छ यहाँ। हजुर, यसो हेर्दाखेरि चाहिँ
पत्कर कति यति साह्रो पत्कर हुन्छ नि त।
यो चाहिँ पछि पुरिएको सुरुङ खानी जस्तो लाग्यो मलाई। यहाँ चाहिँ तपाईँको निकै ठुलो छ जस्तो लाग्यो। सम्पूर्ण दर्शकवृन्दहरू, यो चाहिँ त्यो बेलामा खानी सञ्चालन गर्दा खनिएको अवशेषहरू हो कि जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ अब स्थानीय नभएले गर्दाखेरि हामीले लाग्छ मात्रै भनिरहेको छौँ होइन। जस्ट हामीले अनुमानको आधारमा अब यकिन त्यही हो भन्न त सकिएन, तर पनि यो चिजहरू हेर्दाखेरि चाहिँ हो कि जस्तो चाहिँ लाग्यो है मलाई। सबै सम्म छ हेर्नु भने यो कतै कतै होइन, यतातिर पुरै ढुङ्गै छ ढुङ्गै छ, यतातिर ठाउँ ठाउँमा सम्म सम्म भूभागहरू छ क्या। यो हेर्दा चाहिँ हो कि हो कि जस्तो पनि देखिँदैछ। ल साथीहरू, यहाँ चाहिँ एउटा खानी जस्तो देखियो हामीले। हेर्दाखेरि चाहिँ पक्कै पनि यो मुनिको भागसम्म छ। अनि यहाँ पर हेर्नुभयो भने चाहिँ यस्तो सुरुङ छ है। यो सुरुङ भएको भाग चाहिँ पछि पुरिएको हुनुपर्छ। सबै यसो हेर्नु भने यहाँ माथितिर पनि खनिएको भागहरू छ रहेछ टन्नै। यो ठ्याक्कै यो स्वाट्टै झरेको भागहरू हेर्दाखेरि चाहिँ त्यो बेलामा तामा खानी खनिएको स्थानहरू चाहिँ यही हो कि जस्तो हामीले अनुमान गर्न सक्छौँ होइन दाइ?
हजुर खाल्डा छ नि,
हजुर, त्यसम्म छ। अनि स्वाट्यसँग यसै भुइँ काटेको छ कि मेरो विचारमा यही हो कि जस्तो लाग्यो मलाई। यो कालान्तरमा पछि पुरिएको हुनसक्छ। अब हामीसँग स्थानीयहरू कोही पनि नआउनु भएकोले गर्दा एकछिन तोकेर त भन्न सकिएन, तर पक्कै पनि यही हो कि जस्तो चाहिँ लाग्यो मलाई।
ठुलो धेरै नै
ल साथीहरू, हामीले हेर्नु भने यस्तो खालको पुरा ढुङ्गाहरू चाहिँ यस्तै पूर्ण रूपमा ठ्याक्क ठ्याक्क मुनि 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 यसरी काटिएको चिजहरू देख्दैछौँ हामीले, होइन। त्यो भएकोले गर्दाखेरि पक्कै पनि यसरी नै यो ठुल्ठुलो ढुङ्गाको मुनि मुनि खनिएको हो कि जस्तो अनुमान चाहिँ लगाएँ मैले। अब यसको कमन प्याटर्न हेर्दाखेरि चाहिँ हेर्नु भने सिधा यो चाहिँ जसको प्राकृतिक रूपमा नभएर मान्छेले नै खोपे जस्तो देखेको दाइ, हेर्नु है। ल साथीहरू, यहाँ अर्को यस्तो खालको ढुङ्गा भेटियो। यो ढुङ्गाको मुनि यो मुनि चेपमा चाहिँ यसरी तपाईँको ओडार जस्तो पारिएको छ। अनि यो हेर्दाखेरि चाहिँ पक्कै पनि यस्तै चिजहरूबाट चाहिँ त्यो बेलामा खनिएको जस्तो लाग्यो मलाई, तामा उत्खनन गरेको जस्तो लाग्यो मलाई। यहाँ तल्लो ढुङ्गा हेर्नु भने यहाँ मुनि पनि हेर्नु भने यसरी यो मुनि मुनि खनिएको छ। अनि यो टाइपको चिजहरूमा चाहिँ खनियो कि भनेर अनुमान लगाउन सकिन्छ। अब यहाँ पनि हेर्नु भने त्यस्तै छ, यो तलको सेतो ढुङ्गा छ, सेतो ढुङ्गाको मुनिपट्टि त्यस्तै मजाले खनिएको छ कि। यो हेर्दाखेरि चाहिँ यसरी नै खनियो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। साथीहरू, यहाँ हेर्नुभयो भने यहाँभित्र पनि सुरुङ देखियो। यहाँ जीवजन्तुहरू छैन भन्ने हाम्रो आश हो। हेर्नु भने यस्तो खतरा सुरुङ छ यहाँभित्र। आम्मामा, ठुलो सुरुङ छ त यहाँ त। हेर्नु भने यस्तो छ तपाईँको। यहाँभित्र पनि, यहाँ मात्रै ढुङ्गा छ, ढुङ्गाभन्दा भित्र चाहिँ यस्तो खालको सुरुङहरू छ कि। अनि यस्तोबाट चाहिँ हाम्रो त्यो बेलामा तामा खानेहरू झिकिन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ यस्तो चिज त। अनि यतापट्टि पनि त्यही पाराले खनेको रहेछ। यहाँ हेर्नुभयो भने यस्तो छ है, यो सुरुङहरू चाहिँ यस्तो छ। अनि तपाईँको यहाँभित्र हेर्नु भने यस्तो ठुल्ठुलो तपाईँको यहाँ त के सुरुङ जस्तो छ दाइ। आम्मो, कतो कतो सुरुङहरू गाँठ्यो
लामो लामो छ,
हो। साथीहरू, यहाँको एउटा कमन प्याटर्न हेर्ने भने यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ। यो ढुङ्गाको मुनि मुनि चाहिँ तपाईँको यसरी चेपहरू देख्न सकिन्छ। अनि यो हेर्दाखेरि चाहिँ कि यो ढुङ्गाको मुनिको चेपबाट उत्खनन गर्यो कि भन्ने खालको अनुमान पनि मैले लगाएँ। अब तर अब त्यो मेरो अनुमान चाहिँ पूर्ण रूपमा 100% सही नै हुन्छ भन्ने चाहिँ होइन, तर यहाँको कमन प्याटर्न हेर्दाखेरि यहाँको आसपासको जति पनि ठुल्ठुलो ढुङ्गाहरू छन् त्यो ढुङ्गाको फेदीबाट चाहिँ यसरी नै सुरुङहरू निकालिएको छ प्रायः सबै ढुङ्गाहरूमा। त्यसले गर्दाखेरि चाहिँ खानीहरू यही थियो कि जस्तो पनि लाग्यो मलाई। यहाँ पनि एउटा त्यही प्रकारको ढुङ्गा देखियो। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो खोटाङ जिल्लामा रहेको यो जुन तामा खानी छ यसको किटको अवशेषहरू हेऱ्यौँ। योभन्दा अब हामीले अन्य कुराहरू केही पनि यहाँ खोजी गर्दाखेरि भेट्न सकेनौँ, किनकि यहाँको स्थानीयहरू सँग खासै हामीले चाहिँ
सम्पर्क भएन,
सम्पर्क नभएको कारणले गर्दाखेरि र उहाँहरूसँग भेटघाट गर्ने अवसर प्राप्त नभएकोले गर्दा हामी चाहिँ यहाँबाट लाग्दैछौँ है। तर जस यहाँ अझै पनि त्यो समय ताका खानी सञ्चालन गर्दाखेरि छोडिएको किटको चाहिँ धेरै भागहरू चाहिँ यसमा देख्न सकिन्छ। अब यहाँबाट हामी लाग्दैछौँ।
जतै ततै छ।
सम्पूर्ण दर्शकवृन्दहरू, फेरि हामीलाई विनोद दाईले चाहिँ यो परको हाबिराङ भन्ज्याङको विषयमा केही कुराहरू भन्दै हुनुहुन्छ। दाजु, त्यो कुरा जोडिदिनुहोस् न अहिलेको कुरा।
यो चाहिँ रामप्रसाद गाउँपालिका पर्छ, वार्ड नम्बर 1 हो, ओखरे को सिमाना पर्छ। अनि यो चाहिँ नालिखा भेडीखोर सामुदायिक वन हो। पहिला यहाँ भेडा पनि पाल्ने गर्थ्यो। उता तलतिरको हल्लरे, यसलाई हाबिरङ, हल्लरे हाबिरङ पनि भन्छ, नालिखा जङ्गल पनि भन्छ। अनि यहाँ चाहिँ द्वन्द्वकालमा माओवादीहरूको एक किसिमको हेडक्वार्टर थियो त्यहाँ।
यहाँ चाहिँ ए
अनि त्यहाँ रेडियो पनि त्यहीँबाट चलाउँथ्यो अरे। फेरि वन क्षेत्र पनि ठुलो, यो मधेसदेखि तराईसम्म, त्यो तराईदेखि लिएर यो हिमालसम्म ठोकिएको जङ्गलको लाइन पर्थ्यो। उहाँहरूलाई चलखेल गर्न पनि सहज थियो र त्यो एक किसिमको हेडक्वार्टरै जस्तो बनाएर बस्नुभएको थियो अरे।
हजुर,
भव्य ओडार छ अरे, तातो ठाउँ पनि छ अरे।
ए
अनि कहिलेकाहीँ चाहिँ यो सेलमेमा पनि बेस क्याम्प बस्थ्यो अरे, हाम्रो सिद्धथान मुनि पनि भन्ने सुनेको। म चाहिँ खासै देखिनँ, अरूबाट चाहिँ सुनेको कुरो चाहिँ हो।
हजुर, ए तपाईँ चाहिँ के अरे त्यो ओडारभित्र जानुभएको छैन होला?
त्यहाँ चाहिँ जहाँ गएको छैन।
ए त्यो ओडार त ठ्याक्कै माथि डाँडामा हेर्छ।
त्यहाँ चाहिँ भूकम्प के, त्यहाँ चाहिँ के भने त्यो पाखम भेद भन्नेहरू टिपेर नसक्ने खालका पहिला थियो भन्थ्यो, अहिले त सकिँदैछ भन्थे। त्यो कोही त्यो भिरैभरि जडीबुटीहरू पनि पाउँथे।
जडीबुटीहरू। हजुर।
अनि अहिले त सको भन्ने गर्छ, त्यति पाइँदैन भन्छ।
ए हजुर हजुर।
अलिअलि चाहिँ ल्याउँछ बजारमा, त्यतिखेर डोकोको डोको ल्याउँथे।
ए हजुर, उहिले चाहिँ।
हजुर उहिले।
ए हस् त, धन्यवाद हजुर।
यस्ता खानीहरू नेपालभरि नै प्रशस्त नै छन्। यस्ता खानीहरूको उत्खनन गर्न सके अवश्य पनि नेपालले धेरै नै फाइदा लिन सक्ने प्रबल सम्भावना देखिन्छ। खानीहरूको बारेमा यथेष्ट जानकारी लिन नसके पनि हामीले तपाईहरूलाई तामा खानीको आसपासमा पुर्यायौँ। भिडियोमा के कस्ता कमी कमजोरीहरू छन्, तपाईहरूलाई भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।